हालेलुया। प्रभुलाई धन्यवाद। अनि यहाँ सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आरामै हुनुहुन्छ होला। प्रभुलाई महिमा भएको होस्। आजको सङ्गतिमा हामी जो जतिजना यहाँनिर छौँ, यहाँहरू सबैजनालाई वचनको सेवकाईमा म पनि स्वागत जनाउन चाहन्छु। हामी एकदमै एउटा गुड टाइममा छौँ। अहिले 12:45 गएको छ। म सकभर एकदमै कम्ती छोटो बोल्ने प्रयास गर्छु, तर कहिलेकाहीँ म बोल्दा बोल्दै बिस्तारै बोल्छु अनि धेरै बोल्दै लाँदाखेरि अलिकति समय जान सक्छ। तरै पनि हामी परमेश्वरको वचन झर्को नमानिकन, अल्छी नगरिकन अनि टाइम भइसक्यो त हो भनेर गनगन नगरिकन सुन्नेछौँ। सबैले आमेन भन्नुहोस् त। आमेन भनिसक्नु भएको छ, अब गनगन गर्नुहुन्न होला। हामी झट्टै प्रभुको वचनमा जानेछौँ। अनि मैले यो हप्ता प्रभुको वचन के कुरा बोलौँ त भनेर मैले प्रार्थना गरिराखेका थिएँ। अनि मैले तयारी हुने क्रममा परमप्रभुले मलाई जे कुराहरू तपाईँहरूको बिचमा सेयर गर्नको लागि दिनुभएको छ, म त्यही कुरा तपाईँहरूलाई बताउन चाहन्छु। मसँग जुन बाइबल छ, म जुन बाइबल पढ्छु, तपाईँले पनि त्यही बाइबल पढ्नुहुन्छ। हामी सबैजनासँग, चाहे त्यो अङ्ग्रेजी बाइबल होस्, विभिन्न प्रकारको ट्रान्सलेसन होस्, तर हामीसँग चल्दै गरेको चाहिँ त्यही नै वचन छ। अनि आज तपाईँले सुन्नु हुन गइरहेको वचन पनि सायद तपाईँले सुनेकै वचनै हुनसक्छ। तर तपाईँलाई एउटा मिठो कुरा म के बताउन चाहन्छु भने, परमेश्वरको वचन चाहिँ प्रत्येक समय, प्रत्येक क्षण, प्रत्येक दिन तपाईँले त्यही वचन सुन्नुभयो भने पनि त्यसले चाहिँ नयाँ प्रकाश लिएर आउने गर्छ। त्यसले चाहिँ नयाँ अर्थ तपाईँ र मेरो जीवनमा त्यसले नयाँ अर्थ लिएर आउने गर्दछ। हिजोसम्म तपाईँलाई त्यो वचन सुन्दै गर्दाखेरि जस्ट सुन्नु मात्रै भयो भने आज तपाईँको जीवनमा एउटा कुनै घटना घटिरहेको छ भने त्यही वचन तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ। अनि जुन वचन तपाईँको लागि आज महत्त्वपूर्ण भयो, तपाईँकोदेखि छेउमा बसेको साथीलाई भोलि त्यो वचन महत्त्वपूर्ण हुनसक्छ। यस कारणले गर्दाखेरि प्रभुको हामी त्यही वचन सुन्छौँ, तर त्यही वचनमा नयाँ प्रकाश, नयाँ अर्थ अनि नयाँ कुराहरू चाहिँ हामी परमप्रभुबाट पाइरहेका हुन्छौँ। म धन्यवाद दिन चाहन्छु। प्रार्थना भइसकेको छ। झट्टै हामी याकुबको पुस्तक 4 अध्यायको 8 पद तपाईँहरूले पढिराख्नु भएको वचनको छ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। हाम्रो परमेश्वरको एउटा यस्तो खालको गुण छ। त्यो गुण चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरले जब उहाँले सृष्टि गर्दै गर्दाखेरि, जब आदमलाई नै उहाँले जब सृष्टि गर्नुभयो, आदम र हावालाई नै त्यो अदनको बगैँचामा छोडिराख्दाखेरि पनि उहाँले कहिले पनि परमेश्वरबाटको एउटा जबरजस्ती खालको माइन्ड सेटअप चाहिँ कहिले पनि हालिदिनु भएन। उहाँले भन्नुभयो सबै फल खाओ तर यो फल चाहिँ नखाओ, होइन, सबै कुरो गर तर यो कुरो नगर भन्ने एउटा अप्सन दिनुभयो, फ्री will दिनुभयो मानिसलाई त्यतिखेर नै। मैले भन्नु चाहेको चाहिँ परमप्रभुले कहिल्यै पनि कुनै पनि कुरामा तपाईँ र मलाई जबरजस्ती चाहिँ गर्नुहुन्न। सुन्नुहोस् है, आइतबारको दिन हामी मण्डलीमा सेवकाई गर्छौँ, सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, भजन गाउँछौँ, है, आराधना गर्छौँ, विभिन्न कुराहरू गरिरहेका हुन्छौँ। तर यो सेवकाई एटेन्ड गर्नको लागि चाहिँ अहिले पनि मानिसहरूलाई फ्री will नै छ। यहाँ कसैले जबरजस्ती चाहिँ कसैले पनि गर्दैन, घोक्र्याएर मन्ट्याएर कसैले पनि ल्याउनु सक्दैन। तपाईँलाई याद छ एउटा कुरा, सायद जनावरलाई हो भने चाहिँ, गाईबस्तुलाई हो भने चाहिँ मान्छेले दाम्लो बाँधेर अर्काको बालीतिर जानबाट बचाउँथ्यो होला, कोर्से कोर्से उतातिर छड्के हान्दै गरेकोलाई पनि तानेर ल्याउँथ्यो होला। तर मानिसलाई त्यसो गर्न सकिँदैन। मानिसलाई जबरजस्ती आइज यो गर भन्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ सुरुकै समयमा परमेश्वरले मानिसलाई फ्री will दिनुभयो। अनि त्यो छनौट गर्ने अधिकार चाहिँ आज तपाईँ र मेरो हातमा छ। यहाँ किन चाहिँ परमेश्वरको वचनले किन याकुबले यो कुरा भन्छ भने चाहिँ परमेश्वरको नजिक आओ किन भनेको भन्दाखेरि चाहिँ परमेश्वर आफै के हाम्रो नजिक आउन सक्नुहुन्न र? तपाईँलाई याद छ जब त्यो अदनको बगैँचामा हावा र आदमलाई छोडिदिनु भएको थियो, बेलुकी पख परमप्रभु सङ्गति गर्नको निम्ति त्यहाँनिर आउनुहुन्थ्यो, भलाकुसारी गर्नुहुन्थ्यो। परमेश्वरले चाहनुभयो भने उहाँ त जहाँ पनि जहिले पनि प्रकट हुन सक्नुहुन्छ। तर किन यहाँनिर वचन यो कुरा भनिरहेको छ भन्दा चाहिँ परमेश्वरले मानिसलाई अहिले पनि फ्री will दिनुभएको छ, परमेश्वरको नजिक आओ र तिमीहरूका नजिक उहाँ आउनुहुनेछ। आजको समयमा प्रिय मण्डलीहरू, परमेश्वरको उपस्थितिमा जानबाट तपाईँ र मलाई धेरैवटा कुराले बाधा गरिरहेको छ। तपाईँले राम्रोसँगले याद गर्नुहोस्, तपाईँ आजभन्दा केही समय अगाडि जुन प्रकारले प्रार्थना गर्नुहुन्थ्यो नि, त्यो प्रकारमा तपाईँ प्रार्थना गर्न चुकिरहनु भएको हुनसक्छ। तपाईँ आत्मामा आजभन्दा केही वर्ष अगाडि जुन प्रकारको दह्रो एउटा आत्मिक तपाईँ जागृतिमा हुनुहुन्थ्यो, एउटा आत्मिक तपाईँमा एउटा आगो थियो नि, त्यो आज तपाईँमा सेलाउन सकेको हुनसक्छ प्रियहरू। अनि त्यो सेलावट आउनुको कारण त्यो प्रार्थना गर्न तपाईँलाई सहायता साह्रो पर्ने कुरा, तपाईँ सङ्गतिसम्म आइपुग्नको लागि तपाईँको पाइला रोकिने हरेक प्रकारका कुराहरू चाहिँ दैनिक जीवनमा आउने चुनौतीका कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई अनि परमेश्वरलाई थाहा छ के कुराले तपाईँलाई परमेश्वरको नजिक आउनबाट रोकिरहेको छ। हुनसक्छ हामी मण्डलीमा त आउँछौँ, प्रार्थना पनि गर्छौँ, तर वास्तविक परमेश्वरको उपस्थितिमा हामी के जान सकिरहेका छौँ? एकछिन मात्र होइन, हाम्रो जीवन चाहिँ के परमप्रभुको उपस्थितिमा हामी डोरिरहेका छौँ। शैतान त के भन्छ बाइबलले, ऊ त गर्जने सिंह जस्तै कसलाई चाहिँ भेटौँ र खाइहालौँ भनेर ऊ त एकदम रेडी, कसको केमा कमजोरी छ त्यसलाई त्यहीँबाट पक्रिउँ भनेर ऊ रेडी भएर बसिरहेको छ। शैतान चाहिँ फेरि तपाईँ र मैले नबोलाए पनि आउँछ नि, फेरि याद गर्नुभएको छैन? तपाईँले परिवारमा शैतानलाई बोलाउनु पर्दैन, तपाईँको कमजोरी कहाँनिर भेट्छ टक्लक्कै आइपुगिहाल्छ ऊ रेडी। बुढाबुढीको सम्बन्धमा, घर परिवारमा अशान्ति आउने कुरामा, तपाईँलाई खटपट आउने, तपाईँलाई व्यक्तिगत जीवनमा द्वन्द्व आउने कुराहरूमा शैतान चाहिँ रेडी हुन्छ। ऊ नबोलाए पनि टुप्लुक्क आइपुग्ने, ऊ चाहिँ उसको बानी त्यस्तो खालको छ। तर परमप्रभुले चाहिँ के भन्दै हुनुहुन्छ, मेरो नजिक आओ अनि म चाहिँ तिमीहरूको नजिक आउँछु। बाइबलमा यहाँनिर प्रसङ्गले भनिएको छ प्रियहरू, आज हामीलाई परमप्रभुको उपस्थितिमा आउनको लागि रोकिरहेको धेरै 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 प्रकारका साधारणभन्दा साधारण, सानोभन्दा सानो कुराले तपाईँ र मलाई रोकिरहेको होला। तर परमप्रभुको वचनले यही भन्छ कि मेरो नजिक आओ अनि म तिमीहरूको नजिकमा आउनेछु। जब हामी परमप्रभुको नजिक आउने इच्छा मात्रै गर्छौँ नि, परमप्रभुले हाम्रो जीवनमा त्यो मार्गहरू तयार गरिदिनुहुन्छ प्रियहरू। बाइबलले भन्छ अब आजको समयमा सायदै हामीले धेरै प्रकारका कुराहरू गुमाउन सक्छौँ। यतिखेर धेरैवटा कुरा मैले तपाईँलाई के भने, तपाईँसँग हिजोसम्म भएको तपाईँभित्रको प्रार्थनाको तपाईँ योद्धा हुँदै गर्ने व्यक्ति तपाईँ हुनुहुन्थ्यो भने आज त्यो योद्धापन तपाईँमा नहोला। हिजो जुन अभिषेकमा तपाईँ काम गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, आज तपाईँमा त्यो कुरा नहोला। हिजो जुन प्रकारको तपाईँमा परमेश्वरप्रतिको इच्छा, चाहना, भित्रदेखि त्यो एउटा जुन प्रभुको लागि गर्छु भन्ने एउटा बोझ र दर्शन थियो, त्यो आज नहोला। तपाईँले त्यो गुमाउन सक्नुहुन्छ। तपाईँसँग हिजो एकदमै तपाईँ मलाई त केही पनि थिएन नि, सब दबाई खानु परेको छैन भन्ने अवस्था हुनुहुन्थ्यो होला, तर तपाईँ आज दबाई खाँदै हुनुहुन्छ होला। तपाईँको स्वास्थ्य गुमाउन सक्नुहुन्छ। तपाईँसँग हिजो मिल्ने मिल्ने भनेको तपाईँको वरिपरि बस्ने साथीहरू तपाईँ आज एक्लै हुन सक्नुहुन्छ। तपाईँले साथीभाइ गुमाउन सक्नुहुन्छ। तपाईँ हिजो जुन स्ट्याटसमा हुनुहुन्थ्यो नि, सबैले देख्दाखेरि वाह वाह गर्ने, त्यो मान सम्मान तपाईँले गुमाउन सकेको हुनसक्छ प्रियहरू। के कारणले तपाईँलाई थाहा छ? यी सबै कुराहरू गुमाउनु सक्ने कारण चाहिँ एउटै मात्रै हो, तपाईँ र म परमेश्वरको उपस्थितिमा नभएको कारणले गर्दाखेरि प्रियहरू। जब मानिस परमप्रभुको नजिक आउने इच्छा गर्दैन नि, परमप्रभुको उपस्थितिमा रहने इच्छा गर्दैन नि, तब उसको जीवनमा चाहिँ विभिन्न अहिले मैले तपाईँले भन्दै गरेको कुराहरू चाहिँ आइपर्न सक्छ अचानकै, अनि ऊ चाहिँ के हुन्छ, परमप्रभुको उपस्थिति उसको जीवनबाट हराइरहेको हुन्छ। अनि शैतानको सबैभन्दा पहिलो योजना नै के हो भन्नुहोस् त? मानिसलाई परमेश्वरको उपस्थितिबाट टाढा लैजाने, परमेश्वरको उपस्थितिबाट फुत्तै निकालेर उसको इच्छामा, परमेश्वरको इच्छा के हो भनेर बुझ्दै नदिने चाहिँ शैतानको इच्छा हुन्छ, शैतानको योजना हुन्छ प्रियहरू। त्यही भएर बारम्बार परमप्रभुको वचनले यही भन्छ, मेरो नजिक आओ अनि म तिम्रो नजिक आउनेछु। आज हामी केही बाइबल खण्डबाट हेर्नेछौँ परमेश्वरको उपस्थितिमा रहँदाखेरिको आशिषहरू के के हुन् हाम्रो जीवनमा, र परमप्रभुको उपस्थितिदेखि बाहिरिँदै गर्दाखेरि त्यसको नतिजाहरू के के हुन्, ती हामी बाइबलका केही घटनाहरूबाट हेर्नेछौँ। तपाईँले पाउनुहुन्छ भजन सङ्ग्रह 16:11 पदले यसरी भन्छ, तपाईँको उपस्थितिमा आनन्दको परिपूर्णता छ। संसारले, है प्रियहरू, संसारले हामीलाई खुसी दिन सक्छ तर आनन्द चाहिँ दिन सक्दैन। यसो सुन्दाखेरि उस्ता उस्तै लाग्न सक्छ खुसी र आनन्द, तर वास्तवमा चाहिँ संसारको कुराहरूले, संसारमा भएका थोकहरूले हामीलाई केही क्षण खुसी बनाउन सक्छ, होइन? नयाँ कुरो पाउँदै गर्दाखेरि, नयाँ कुरो लाउँदै गर्दाखेरि, नयाँ ठाउँमा जाँदै गर्दाखेरि एकैछिनको समयको लागि हामीलाई खुसी बनाउन सक्छ, तर आनन्द चाहिँ त्यसले दिन सक्दैन। हामीमा भएका धन सम्पत्तिले हामीलाई आराम दिन सक्छ प्रियहरू। लग्जरियस गाडी, लग्जरियस ठाउँ, लग्जरियस कुराहरू हामीले उपभोग गर्न सक्छौँ, तर त्यसले चाहिँ हामीलाई शान्ति चाहिँ दिन सक्दैन। मनमा अशान्ति हुन सक्छ। परमेश्वरको उपस्थितिले मात्र हाम्रो आत्मिक, हाम्रो जीवनमा आनन्द दिइरहेको हुन्छ। मसँग सहमत हुनुहुन्छ सबैजनाले आमेन भन्नुहोस् त। तपाईँले यहाँ पाउनुहुन्छ भजन सङ्ग्रहको पुस्तक 16:11 भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। यहाँ भजनकारले के भनिरहेको छ भन्दाखेरि चाहिँ तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ है। परमप्रभुको वचन चाहिँ हाम्रो जीवनको मार्ग हो। अनि यहाँनिर भन्छ तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। संसारको कुराहरूले हामीलाई, मैले तपाईँलाई भने, खुसी बनाउन सक्छ, तर परमप्रभुको उपस्थितिले चाहिँ यहाँनिर भजनकारले के भनिरहेका छन्, तपाईँको उपस्थितिद्वारा चाहिँ तपाईँले आनन्दले मलाई गदगद पार्नुहुन्छ। के हामी हाम्रो आत्मिक जीवनमा गदगद हुने अवस्थामा आइपुगेका छौँ अहिले? कति वर्ष अगाडि थियौँ होला हामी आत्मिक गदगदमा? सायद क्याम्पको त्यो झुपडीको त्यो सङ्घर्षमय जीवन हुँदै गर्दाखेरि सायद हामी हुन सक्छौँ। आजको वर्तमान संसारमा भएका विभिन्न कुराको उपलब्धिहरूले सायदै हामी आत्मिक रूपमा यहाँनिर अहिले भजनकारले भने जस्तै गदगद हुन हामीलाई धेरै कठिनाइ भइरहेको छ। तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, हरेक मानिसलाई यो चुनौती अहिले आइरहेको छ। तर म एउटा तपाईँलाई कुरो भन्छु, बुँदागत हिसाबमा तपाईँलाई भन्छु, परमेश्वरको उपस्थितिमा रहँदाखेरिको आशिषहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ आनन्द प्राप्त हुन्छ, आनन्द पाइँदछ हामीले। त्यो चाहिँ हामी हेर्नेछौँ। यहाँनिर तपाईँले अहिले भजनकारले भन्नुभएको वचन तपाईँले म यहाँनिर फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्न सक्छु कि तपाईँको उपस्थितिद्वारा तपाईँले मलाई गदगद पार्नुहुन्छ भनेर भन्दछ प्रियहरू। जब मान्छेले इच्छा गरेको कुराहरू प्राप्त गर्न थाल्छ नि, तपाईँले चाहेको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ, चाहेको जस्तो तपाईँले खान सक्नुहुन्छ, तपाईँ चाहेको जस्तो लाउन सक्ने जब मान्छे हुन्छ नि, एउटा मान्छेको त्यो इच्छा नै सबै कुरो माथि पुरा हुँदै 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 गए पछाडि लास्टमा गएर उसले सबै कुराहरू फर्केर हेर्दा केही जस्तो पनि लाग्दैन उसलाई। त्यतिखेर चाहिँ उसलाई वास्तविक आनन्द चाहिँ परमप्रभुले मात्रै दिन सक्नुहुन्छ भन्ने अनुभूति उसले त्यतिखेर गरिपठाउँदछ। अनि दोस्रोमा चाहिँ परमप्रभुको उपस्थितिमा रहँदाखेरि चाहिँ मानिसहरूले शक्ति प्राप्त गर्छन् प्रियहरू। तपाईँ र म पनि सबैजना विश्वासी हो त होइन? तर कतिजनालाई अहिले यहाँनिर आफ्नै घरको परिवार कोही बिरामी भयो भने प्रार्थना गर्नै डर लाग्छ, उनीहरूलाई प्रार्थना गर्नै सक्दैन, हो कि भन्नुहोस् त?
फेरि एल्डर अगुवाहरूलाई, पास्टरहरूलाई बाइबलले भन्छ, मण्डलीको एल्डरहरूलाई बोलाऊ अनि हात राखी मागेर प्रार्थना गर भनेर बाइबलले भन्छ। फेरि त्यो मात्रै होइन, मैले भन्न चाहेको चाहिँ जब तपाईँ पास्टरलाई, एल्डरलाई बोलाउन सक्नुहुन्छ, ठिक छ, उहाँहरू त भ्याउँदाखेरि आउनुहुन्छ, तर नभ्याएको अवस्थामा तपाईँ कसलाई प्रार्थना गरी माग्नुहुन्छ? त्यतिखेरको समयमा चाहिँ परमप्रभुले तपाईँलाई नै अधिकार दिनुभएको छ। तर त्यो प्रार्थना गर्दाखेरि पनि तपाईँको प्रार्थना तपाईँलाई सुनाइ भए जस्तो हुँदैन, उत्तर आए जस्तो हुँदैन। किन भन्नुहोस् त? किन भन्दाखेरि चाहिँ तपाईँभित्र त्यो परमप्रभुको उपस्थितिको शक्तिको महसुस तपाईँलाई भएको छैन वास्तवमा। त्यही भएर तपाईँ टाउको थाप्दै कुदिराख्नु भएको हुन्छ प्रार्थना गरी माग्नुको लागि। म त अझ पहिला पहिला क्याम्पमा हुँदा त कतिवटा कुरो यसरी देख्थेँ कि एकजना व्यक्ति बिरामी छ भनेको सुन्थेँ, तर त्यो व्यक्ति चाहिँ जहाँ प्रोग्राम भयो त्यहीँनिर पुग्नुपर्ने, प्रार्थनै मात्रै गरी माग्न छैन, कुदेको कुदे यहाँ हिलिङ क्रुसेड अरे त्यहाँ गयो प्रार्थना गरे, कोनीको प्रभुको दास त्यहाँ आउँछ अरे त्यहाँ गयो, फेरि कोनीको आउँछ त्यहाँ गयो, कुदेको कुदै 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 बिचरा। तर बाइबलको प्रिन्सिपलमा त के भन्छ प्रभु यीशुले? तिम्रो विश्वासले तिमी निको हुनेछौ। प्रार्थना कुदेको कुदै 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 गरेर होइन, जबसम्म त्यो व्यक्तिमा चाहिँ परमप्रभुप्रति चाहिँ विश्वास नै छैन भने कसरी चाहिँ जाति हुनसक्छ लु भन्नुहोस् त। अनि हो त्यो विश्वास तपाईँभित्र नहुनु भनेको चाहिँ परमेश्वरको उपस्थितिको शक्ति नहुनु, तपाईँलाई महसुस नहुनु हो नि त्यो भनेको चाहिँ। तर यहाँ बाइबलले भन्छ परमेश्वरको उपस्थितिमा रहँदाखेरि चाहिँ तपाईँ र मैले शक्ति पाउँछौँ। यो चाहिँ एउटा बाइबल घटनाबाट तपाईँलाई म बताउन चाहन्छु। तपाईँले प्रेरितको पुस्तक 16 अध्याय खोल्न सक्नुहुन्छ। कसले पावल र सिलासको बारेमा सुन्नुभएको छ? हात उठाउनुहोस् त। पावल र सिलासको बारेमा सुन्नुहुने बाइबलमा भएको व्यक्तिको नामहरू चाहिँ तपाईँले सुनेको हुनुपर्छ है। को हो, को हो, कहाँको कसको बारेमा हो भन्ने चाहिँ नहोस्। यो मैले पहिला पनि बताएको थिएँ। मण्डलीमा चाहिँ पास्टरले चाहिँ कन्टिन्यू पावलले बताएको कुरा चाहिँ, पावलले भनेको कुरा चाहिँ प्रत्येक हप्ता उहाँले प्रचार गरिरहनु भएको थियो अरे। अनि एकजना चाहिँ एकदमै आउने अरे विश्वास सेवामा आएर जहिले झुलेको झुले गर्ने, पछाडि बसेर निन्द्रा पुऱ्याएर जाने है। अनि बेला बेला पास्टरले अलिक चर्को स्वरले हालेलुया भन्दाखेरि चाहिँ बेला बेला झसङ्ग भए जस्तो हुने, अनि त्यत्तिकै हालेलुया भने जस्तो पनि गर्ने अरे क्या ऊ त्यो मान्छे चाहिँ। अनि एक दिन चाहिँ पास्टरलाई साह्रै रिस उठेछ अरे क्या, अब वचन जहिले बोल्यो जहिले घोप्टो परेर घुरे घुरे निदा निदै हो, ध्यानै दिँदैन। अर्को पालि आउँदा चाहिँ मैले के प्रचार गर्थेँ म सोध्छु है भनेर भनेको थियो अरे पास्टरले। अनि अर्को पालि चाहिँ आएछ अरे, फेरि वचन प्रचार गर्दै लाँदाखेरि त्यो मान्छे झुलेको झुलै झुलेको झुलै है। अनि त्यो डिस्ट्र्याक्ट भएको नि बिचरा, उसलाई अब गाह्रो परेको, अनि घरि न घरि झुलेको झुलै यताउति गरेर पुरा। अनि पास्टरलाई साह्रै रिस उठेछ अरे कि। अनि सट्टै फल्ना भाइ तपाईँ उठ्नुहोस् भनेर पावलले के भनेको थियो अस्तिको पालि मैले तपाईँलाई के प्रचार गरेको थिएँ, पावलले के भनेको थियो भने अरे। ऊ बिचरा के भएको, अब त्यो झिसमिसमा पुरा जुरुकै उठेर उसले के भनेछ, अस्तिको हप्ताको सुँगुरको मासुको पैसा दिनु अरे, होइन भने अर्को पालिदेखि बाँकी दिँदैन अरे भनेर त्यो मान्छेले जुरुकै उठेर बिचरा त्यही मण्डलीमा चाहिँ पावल व्यक्ति नाम गरेको व्यक्ति पनि थिएछ, उसले चाहिँ सुँगुर मासु बेच्दो रहेछ, सुँगुर काट्दो रहेछ। अनि जुरुक्क उठेर भन्दाखेरि चाहिँ पावलले के भनेको थियो भन्दाखेरि अस्तिको हप्ताको पैसा दिनु अरे, फेरिदेखि चाहिँ बाँकी दिँदैन अरे भन्छ। कहिलेकाहीँ हामीलाई एउटा नाम सुन्दै गर्दाखेरि कता कता सुनेको जस्तो मात्रै हुनसक्छ प्रियहरू, तर यो जुन पावल छन्, यी पावल र सिलास भनेको चाहिँ एकदमै प्रख्यात नाम हुन्। येशू ख्रीष्टसँग अनुयायी गरेर हिँड्ने चेलाहरूलाई भन्दा पनि माथिल्लो स्थानमा मेगा कलिङ दिएर परमप्रभुले पावललाई चलाउनु भएको छ र धेरै पुस्तिका, धेरै पत्रिका पनि उसले नै लेखेका छन्। हामी अहिले पनि पावलको कुराहरू जहिले पनि सुनिरहेका हुन्छौँ। यहाँनिर के भएको थियो भन्दाखेरि चाहिँ म सरसर्ती अलिअलि मात्रै पढ्न चाहन्छु तपाईँलाई। प्रेरित 16:24 पद यसरी भन्छ, यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले त्यो सुनिरहेका थिए। तब एक्कासी ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैको बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ।
तब बिन्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। यहाँ तपाईँले एउटा घटना पाउनुहुन्छ। पावल र सिलासलाई चाहिँ यस्तो भनेको छ कि यस्तो हुकुम पाएर त्यहाँका सैनिकहरूले तिनीहरूलाई झ्यालखानाको पनि भित्री कोठामा, बाहिर बाहिर खालको रुममा होइन, एकदमै भित्र खालको, तपाईँले यहाँ देख्नु भएको छ, ठाउँ ठाउँमा तपाईँले पाउनु पनि हुन्छ। समुद्रको वरिपरि सबै समुद्र, समुद्रको बिचमा चाहिँ झ्यालखानाहरू तपाईँले सुन्नुभएको छ ठाउँ ठाउँमा। त्यो मान्छे कहीँ पनि भागेर उम्केर जानै सक्दैन, खोलामै पर्छ, त्यस्तो खालको कठोर ठाउँहरू हुन्छ। अनि यो झ्यालखानाको चाहिँ सबैभन्दा भित्री भागमा लगेर चाहिँ उनीहरूलाई चाहिँ ठिङ्गुरो, हामीले त निगुरो मात्रै भनेको सुनेको होला, ठिङ्गुरो नसुनेको होला कतिजनाले। एकदमै त्यो खुट्टामा खुट्टै चलपल नगरै नसक्ने खालको साङ्लीहरू लगाएर चाहिँ बाँधेर एकदमै खतरा तरिकाले कैद, तपाईँले देख्नुहुन्छ यहाँ पनि फेसबुकतिर होइन, यसो गरेर हातमा पनि खुट्टामा पनि यसरी हिँडिरहेको हुन्छ मान्छेहरू। बन्धनमा साङ्लीहरूले ठिङ्गुरोहरू लगाएर उनीहरूलाई चाहिँ भित्री भागमा लगेर उनीहरू गरे। तर आधा राततिर पावल र सिलास चाहिँ प्रार्थना गर्दै परमेश्वरका भजनहरू गाइरहेका थिए। कस्तो अचम्मको कुरो है। हामीलाई अलिकति टाउको दुखे जस्तो भयो भने त हामी वर्सिपमा उभिनु सक्दैनौँ यहाँनिर, हो कि भन्नुहोस् त? अलिकति झन् साह्रो के भन्नुहोस् न, अलिकति गाह्रो भएर रिङ्गाटा पनि चल्दैछ, तपाईँलाई डाइरा पनि चल्दैछ भने तपाईँ चर्चै आउनु सक्नुहुन्न, चर्चै आउनु पनि हुन्न। मैले यहाँनिर तपाईँलाई कसैलाई दोषारोपण गर्नको लागि अथवा औँल्याएर भन्न खोजेको चाहिँ होइन, तर मैले के भन्न खोजिरहेको छु भन्दा चाहिँ नि, जब तपाईँ र म टाउको दुख्दै गर्दाखेरि तपाईँ उभिन मान्नुहुन्न, प्रार्थना गर्न मान्नुहुन्न, सङ्गति आउन मान्नुहुन्न नि, तपाईँले परमप्रभुलाई भन्दा पनि तपाईँको बिरामलाई तपाईँले ठुलो बनाइराख्नु भएको हुन्छ। चाहिँ इन्डाइरेक्टली होस् या डाइरेक्टली तपाईँले प्रभु तपाईँले त कहाँ सक्नुहुन्छ, तपाईँभन्दा ठुलो त मेरो प्रब्लम छ भनेको हो। त्यो चाहिँ वास्तवमा चाहिँ तपाईँले पाउनुहुन्छ। 12 वर्षसम्म रगत बग्ने स्त्री, 12 वर्षसम्म, सायद यहाँ हाम्रो मण्डलीमा कोही पनि त्यस्तो खालको स्त्री, आमा, दिदीबहिनी कोही पनि हुनुहुन्न होला रगत बग्ने बिराम भएको। त्यस्तो खालको बिराम हुनुहुन्छ भने त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ त्यसको पीडा कस्तो हुन्छ भनेर। यहाँ त के भन्छ बाइबलले भन्छ, 12 वर्षसम्म रगत बगेर सबै वैद्य उपचार टाकटुक गरेर पैसा खर्च गरिसकेर पनि अब चाहिँ म पार लाग्दिनँ होला भन्दै गर्दाखेरि सायद कसै न कसैले त्यो छोरीलाई प्रभु येशू ख्रीष्टको बारेमा बताएको हुनुपर्छ। अनि एक दिन चाहिँ ऊ चाहिँ प्रभु येशू ख्रीष्ट यो बाटो भएर जाँदै गर्नुहुने हुन्छ अरे, यो बाटो भएर जाँदै हुनुहुन्छ अरे भनेको सुनेर ऊ आएर त्यस्तो भिडमा चाहिँ उसले वस्त्र मात्रै छोयो भने पनि म निको हुन्छु भन्ने खालको विश्वास लिएर आएर उसले वस्त्र छोएको छ। अनि त्यतिखेर येशू ख्रीष्टले के भन्नुभएको छ? कसैले मलाई यहाँ छोयो, कसले मलाई छोयो भन्दाखेरि चेलाहरूले के भन्छन्? प्रभुजी, गुरुजी, यत्रो व्यक्तिहरूमा यत्रो ठेलामठेल, यहाँ यत्रो मान्छे भइरहेको घुइँचोमा तपाईँलाई कसरी थाहा, हामीले कसरी थाहा पाउने कसले छोयो छोयो तपाईँलाई भनेर। तर येशू ख्रीष्टले एउटा शब्द त्यहाँ बोल्नुहुन्छ, के बोल्नुहुन्छ? मलाई कसैले छोएको छ किनकि मबाट शक्ति बगेको छ। त्यो 12 वर्षसम्म रगत बग्ने स्त्री उसको बिरामै ठुलो हो भनेर चाहिँ बिस्तारामा सुतिरहनु भनेदेखिलाई ऊ निको हुन सक्थ्यो? सक्थ्यो भन्नुहोस् त? 12 वर्षसम्म बिराम भएर त म जाति हुन्छु भन्ने त्यो किसिमको उसमा एउटा विश्वास, त्यो किसिमको आँट बटुलेर ऊ प्रभु येशू ख्रीष्टलाई छुन आयो भने आज मण्डलीमा 2 दिन 3 दिन मान्छे बिरामी हुँदा किन मण्डली आउन नसकेको? त्यो स्त्रीको जस्तो विश्वास गर्छु, म पनि जाति हुन्छु, निको हुन्छु भन्ने खालको अहिलेको मानिसहरूलाई आँट खै त? अनि यो अहिले मैले भन्दै गरेको बाइबलको यो जुन चाहिँ पावल सिलासको त यो त झन् परको कुरा हो। सायदै अहिले हामी बिच पनि कसैलाई साँच्चै नै एउटा मान्छे चाहिँ एकदमै यहाँनिर आएर चाहिँ यदि तिमी विश्वासी हो भने चाहिँ तिमीलाई म अमेरिकादेखि अहिले नै तिम्रो परिवार सबै तिम्रो पोको पारेर तिमीलाई म खेदाइन्छु, यहाँदेखि तिमी जानुपर्छ भनेर मात्रै भन्यो भने पनि धेरै मान्छेको लिस्टहरू के हुनसक्छ, होइन नि बरु यीशुलाई छोडिदिन्छु, अब यहाँ त बस्नै पर्छ नि अमेरिकामा, यहीँ बानी भयो भनेर मान्छे प्रभुलाई बिर्सिन सक्छ प्रियहरू। धेरै प्रकारका, अब आज हामीलाई एउटा सानतिनो खालको कुरो हाम्रो आइलाग्दाखेरि त्यही नै कुरो हाम्रो लागि ठुलो हो भन्ने हामी मानिसको त्यस्तो खालको बहाना, त्यस्तो खालको हामी निर्णय गरिरहेका हुन्छौँ। त मान्नुहोस्, पावल र सिलास त त्यत्रो भित्री झ्यालखानामा भइरहेको बेलामा पनि ढिङ्गुरो लाएर साङ्ली लाएर बाँधिरहेको मान्छे पनि के भन्दैछ, आधा राततिर मध्यराततिर त भजन पो गाउँदै थियो अरे येशू ख्रीष्टको लागि। हालेलुया। तपाईँलाई त्यस्तो हुन्छ? मलाई यस्तो खालको कुराहरू पढ्दै लाँदा पनि नि जिरिरिङ जिरिरिङ हुन्छ मलाई चाहिँ। त्यस्तो खालको विश्वास, त्यस्तो खालको आँट प्रभुको लागि गर्नु भनेको चाहिँ साधारण कुरा होइन। तपाईँ र मलाई अहिले एउटा भनेको जस्तो यहाँ राम्रो भएन भने हामीलाई टाउको दुख्न थाल्छ, अल्छी लाग्न थाल्छ, के के हुन थाल्छ। तर यहाँनिर के भन्छन्, उनीहरू चाहिँ प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले पनि सुनिरहेका थिए अरे त्यो चाहिँ। तब एक्कासी ठुलो भुइँचालो गएर झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुले। यो व्यक्तिहरू नि, पावल र सिलासको जीवन भनेको नि परमेश्वरको उपस्थितिको महत्त्व उनीहरूले बुझेको व्यक्तिहरू थिए। यस कारणले गर्दाखेरि झ्यालखानाभित्र पनि उनीहरू प्रार्थना गर्दै आत्मिक भजनहरू उनीहरू गाइरहेका थिए। प्रियहरू, यहाँ उनीहरूले सङ्गति जानुपर्छ नि, मान्छे भेला भएको घरमा पो गर्नुपर्छ त भनेन प्रियहरू। यहाँनिर उसले के भन्यो, त्यस्तै अवस्थामा भइरहेको बेलामा पनि उनीहरूले आत्मिक भजन गरेर उनीहरूले प्रभुको प्रशंसा गरे। जब प्रशंसा गरिरहेका थिए अचानक ठुलो भुइँचालोहरू आयो, जगहरू सबै हल्लिए, अचानक सबै तितरबितर डराए पुरै, अनि सबै झ्यालखानाको ढोकाहरू सबै कुराहरू यहाँनिर खुलिएको, बन्धनहरू खुलिएको कुराहरू प्राप्त हामी गर्छौँ। अनि लास्टमा गएर त त्यो झ्यालखानाको हाकिम चाहिँ अब यस्तो भएर मान्छे कैदी भाग्यो भने त मेरो त सबै सक्यो, मेरो पोस्ट सक्यो, मलाई त मार्छन् भन्ने हिसाबले ऊदेखि माथिको पोस्टदेखि डराइरहेको थियो। तर पावलले के भने, नडराउनुहोस् तपाईँ निराश नहुनुहोस्, हामी सबैजना यहीँ छौँ, कहीँ भागेको छैनौँ भनेर उसले गवाइदिए। अनि अन्तमा उनीहरूले प्रचार पनि गरेको छ, यहाँनिर विश्वास प्रभु येशू ख्रीष्टको बारेमा भनेको पनि छ। प्रियहरू, परमेश्वरको उपस्थितिमा रहँदै गर्दाखेरि, परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिक हामी आउँदै गर्दाखेरि, परमेश्वरको उपस्थितिभित्र नजिक आउँदै गर्दाखेरि चाहिँ हामीले शक्ति प्राप्त गरिरहेका हुन्छौँ। जाना अन्जानामा तपाईँ निरन्तर प्रार्थनामा रहनुहोस्, निरन्तर सङ्गतिमा रहनुहोस्, निरन्तर वचन पढ्नुहोस् त तपाईँलाई प्रार्थना गर्न डर लाग्दैन। तपाईँ दुष्ट आत्माले गाँजेको मानिस आयो भने तपाईँलाई प्रार्थना गर्न डर लाग्दैन। अहिले हाम्रो मण्डलीमा एकजना यहाँ निकै दुष्ट आत्माले गाँजेको चाहिँ यहाँ एकदमै एउटा एक्टिभिटी गर्नु भने धेरै मान्छे यहाँनिर भागमभाग हुन्छ कतिजनाको। किन भन्नुहोस् त, मानिस डराइरहेको हुन्छ, उनीहरूको विश्वास चाहिँ देखिएका बाहिरको केही सीमित कुराहरूमा मात्रै भइरहेको हुन्छ। तर अदृश्य परमेश्वरको उपस्थितिको जुन सामर्थ्य छ नि, त्यो कुरा चाहिँ बुझेको व्यक्तिहरू चाहिँ डराउँदैन प्रियहरू। उनीहरू हेर्नुहोस् त, झ्यालखानाभित्र हुँदा पनि उनीहरूले परमेश्वरको उपस्थितिमा गएको छ, उनीहरू प्रार्थना गरेको छ, भजन गाएको छ, प्रभुलाई आराधना गरेको छ। बन्धन हुँदा पनि हामी गाउँछौँ नि, प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, किनभने प्रशंसाले चाहिँ छुटकारा ल्याउँछ, प्रशंसाले चाहिँ चङ्गाई ल्याउँछ, प्रशंसाले चाहिँ बन्धनहरू खोल्दछ। प्रियहरू, आज तपाईँ र मेरो जीवन कुनै न कुनै किसिमको ठिङ्गुरोमा है, सेवा सङ्गति नआउने ठिङ्गुरोले तपाईँलाई मलाई बेरेको छ भने, आ सेवाकाई के सेवाकाई हो एटेरिका भने जस्तो लाग्ने खालको किसिमको ठिङ्गुरो साङ्लीले हामीलाई बाँधेको छ भने, प्रार्थनै गर्न मन नपर्ने, प्रार्थना गर्न अल्छी लाग्ने, वचन क्रिस्चियन त हो तर सबै कुरामा, संसारको कुरामा पनि it's okay, ठिकै छ त, this is America, it's okay, प्रभुले बुझिहाल्नुहुन्छ नि हाम्रो मन, एक्सक्युजेस। प्रभुको प्रेमलाई बुझेर पनि अन्य जातिहरूभन्दा पनि अझै गए गुज्रेको स्टाइलको जीवन बिताउने इच्छा गर्ने व्यक्तिहरू, यदि त्यस्तो खालको किसिमको साङ्लीमा हामी परेका छौँ भने नि प्रियहरू, हामी परमेश्वरको उपस्थितिमा छैनौँ। त्यो चाहिँ चर्च आउन सक्नुहुन्छ, तपाईँ सिट तताउन सक्नुहुन्छ, तपाईँको नाम तपाईँले रेजिस्टरमा पाउन सक्नुहुन्छ, तर वास्तविक तपाईँ र मेरो जीवनमा हामी प्रभुको उपस्थितिमा सँगसँगै प्रभुसँग भएर हामी हिँडिरहेका छैनौँ। यदि तपाईँ र मेरो जीवन चाहिँ अर्को व्यक्तिको लागि चाहिँ कुनै पनि काममा कामै आएन, कुनै पनि कुराको लागि कामै आएन भने नि तपाईँ र म सायदै परमेश्वरको प्रेमले भरिएको व्यक्ति सायद नहुन सक्छौँ। स्वार्थी निर्दयी मानिस हामी भइरहेका हुन्छौँ। तपाईँलाई बताउँ, उनीहरू चाहिँ के थिए? जेलमा थिए। उनीहरू अगाडि त्योभन्दा अगाडि कुटिएका थिए, उनीहरूलाई मजाले कुटेका थिए। तपाईँलाई थाहा छ, यहाँ चाहिँ मलाई थाहा छैन, नेपाल हुँदी चाहिँ पुलिसले भेट्यो भने चाहिँ कति नम्बरको हो छापहरू सबै बसाइदिएको हुन्थ्यो पुलिसहरूले, त्यो बेत लौरीहरूले। तपाईँहरूलाई भनिहाल्नु पऱ्यो है, एउटा कुरा मलाई याद आयो। क्याम्पमा हुँदाखेरि, टिमाई क्याम्पमा हामी हुँदै गर्दाखेरि चाहिँ हाम्रो पास्टरको घरको छेउमा चाहिँ एकजना विश्वासी चाहिँ अमेरिका आउनुको लागि रेडी हुनुहुन्थ्यो। अनि त्यो बेलुकी चाहिँ हामी जहिले उहाँ मान्छेहरू आउनुभन्दा अगाडि के गर्थे, डिभोसनहरू गर्थे, उनीहरूको लागि प्रार्थना गर्थे। राति निकै बेरसम्म बस्थे होइन, अन्तिम रात हो, भोलि त बिहानै उठिहाल्नुहुन्छ। अनि के हुन्थ्यो, बिहानखेरि पनि ब्यागहरू बोकेर मण्डलीहरू आएर बससम्म चढाएर बिदा गर्ने खालको नियमहरू हुन्थ्यो। त्यो समय चाहिँ थाहा भएन कताबाट कुन चाहिँ अलिक एडिक्ट केटाहरू कुन कुन हो कुनै मिलेर चाहिँ त्यहाँ हाम्रो क्याम्पमा भइरहेको इन्सपेक्टर पुलिसको चाहिँ बाइक आउँदै गर्दा चाहिँ ग्यापबाट चाहिँ फुत्तै निक्लेर रोलले हो कि केले चाहिँ ड्याम्मै दिएछ पुलिसलाई चाहिँ, ड्याम्मै दिएर चाहिँ अब त्यसलाई अगाडि के गरेको थाहा भएन, ड्याम्मै दिएछ पुलिसलाई र खुत्रुकै बाइकबाट लडाइदिएछ अनि भागेछ टाप। अनि पुलिसले पुरै छाप्पो खोजिराखेको थियो। लास्टमा गएर प्रिमेडिकल भएर उडान हुने घरको त जहिले पनि हो हल्ला भइरहेको हुन्छ, मान्छे घुइँचो हुन्छ। अनि पुलिसहरू छ्यापछ्यापी सबै पुलिसहरू आयो यहाँ पनि पुरै सबै। हामी त गिटारहरू बजाएर गाइराखेको थियौँ, अचानक यिनीहरू सबलाई पक्री सबैलाई लिएर हिँड तल ब्यारेकमा भन्यो। हामीले होइन सर, हामी त्यस्तो खालको होइन भनेर हाम्रो अगुवाहरूले पनि भन्नुभयो कतिजनाले, तर पनि पुलिसले मानेन, सबैलाई करापझ्याप बनाएर लाइन लगाएर त्यसरी खेर हिँड्यो। फर्स्ट टाइम पुलिस चौकीमा गएर घोडा टेकेको, त्यो चाहिँ मैले प्रभुको लागि नै हो, किनभने हामी क्रिस्चियन भनेर उनीहरूले त्यसो गरे। लास्टमा गएर चाहिँ थपक्कसँगले गऱ्यो भरे कता कताबाट उनीहरू थाहा पाएछ, त्यो थाहा पाइसकेर अर्कोलाई पक्रियो। अनि हामी सबैलाई नामहरू लेख्यो, के के गर्यो, हामी सबैलाई छोडिदियो। त्यहाँनिर अब चाहनु भने त्यहाँनिर हामीले धेरै प्रकारको निर्णय गरेर भन्न सक्थ्यौँ, हामी त क्रिस्चियन पनि होइन होइन नि भनेर पनि भन्न सक्थ्यौँ। किनभने पुलिसले के भन्यो, जतिजना यो सेवा भनेर यहाँ आएको छ तिनीहरू सबै लिएर आइज भन्यो क्या। त्यतिखेर चाहिँ प्रभुको लागि, प्रभुको उपस्थितिमा रहने अनि प्रभुको लागि चाहिँ त्यो एउटा दर्शन र बोझ बोकेको मान्छेको हृदय चाहिँ जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि ऊ कहिले पनि पछि हट्दैन। डर चाहिँ उसको जीवनमा कहिले पनि हुँदैन। सायद उसलाई होला डर होला, मलाई कुट्छ, यता हान्छ के हान्छ डर, तर आत्मिक रूपमा कहिले पनि डर हुँदैन। अनि यो चाहिँ हामी पावल र सिलासको जीवनमा यहाँ हामी देख्दछौँ। उनीहरू जेलमा थिए, कुटिएका थिए अनि उनीहरू बाँधिएका थिए, तर उनीहरूले त्यो तपाईँले प्रभु तपाईँको नाउँमा नि हामी विश्वासी भएर यस्तो गर्दा चाहिँ तपाईँले हामीलाई यस्तो गर्नुभयो भनेर उनीहरू गुनासो गरेर भजन गाए कि के गरेर भजन गाए भन्नुहोस् त? गुनासो गरे उनीहरूले? यताबाट पनि बोल्नुहोस् है, मैले बोलाएको बेलामा चाहिँ गुनासो गरे पावल र सिलासले त्यहाँनिर? उनीहरूले त्यहाँनिर गुनासो गरेको छैन। त्यस्तो हुँदै गर्दाखेरि पनि प्रार्थना गर्दै आत्मिक भजनहरू गरेको कुराहरू पाउँछौँ। अनि उनीहरूले परमेश्वरको आराधना गरे, त्यसको परिणाम के भयो भन्नुहोस् त? त्यहाँनिर भुइँचालो आयो, त्यहाँनिर बन्धन टुट्यो, ढोकाहरू खुले, अनि त्यहाँनिर केही आत्माहरूले मुक्ति पनि पाएको कुरा हामी पाउँदछौँ प्रियहरू। यदि हाम्रो परिवारमा, यदि हाम्रो सम्बन्धमा, यदि हाम्रो कुनै न कुनै कुराको जीवनको कुनै न कुनै कुरामा चाहिँ तपाईँ र म यदि झ्यालखानामा भए जस्तो, कुनै न कुनै किसिमको एडिक्सनमा परेको जस्तो, यो चाहिँ फ्याट्टै नगरौँ भन्छु त्यही नै गरिपठाउँछु पावलले भने जस्तै, कति छोड्न खोज्छु छोड्नै सक्दिनँ भन्ने खालको, यस्तो नबोलौँ भन्छु बोलिहाल्छु, यस्तो नगरौँ भन्छु गरिहाल्छु भन्ने खालको कुनै न कुनै किसिमको हामी त्यस्तो एडिक्सनमा फरेको छौँ भने नि हाम्रो आत्मिक जीवनमा भुइँचालो आउनु जरुरी छ प्रियहरू। अनि त्यो भुइँचालो चाहिँ तातो न छारो भएर बसेर, न तातो न चिसो खालको भएर बसेर चाहिँ हुँदैन। त्यसको लागि चाहिँ परमप्रभुको नजिक आउनुपर्छ हामी। अनि परमप्रभु के भन्नुहुन्छ? म तिमीहरूको नजिकमा आउँदछु प्रियहरू। यदि त्यो भुइँचालो यदि तपाईँ र मेरो जीवनमा आयो भने नि, यताबाट सूचना गरेर मण्डलीमा आउनुहोस् न प्लिज, आइतबार सेवामा आउनुहोस् पनि भन्नु पर्दैन। त्यो भुइँचालोले चाहिँ तपाईँ र मेरो बन्धन खुलाइदिएको हुन्छ। येशू ख्रीष्टप्रति तपाईँ र मेरो माया चाहिँ बढेको हुन्छ। येशू ख्रीष्टको वचनप्रति चाहिँ तपाईँ र मेरो विश्वास बढेको हुन्छ। येशू ख्रीष्टप्रति चाहिँ तपाईँ र मेरो आत्माको मिलन भएको हुन्छ प्रियहरू। तपाईँ र म जस्ट बेगमा अथवा कुनै न कुनै ठाउँमा लगेर दराजमा राख्ने बाइबल ठ्याक्कै राख्ने मात्रै विश्वासी हुँदैनौँ, तर बिहान बेलुकी मनन गर्ने, प्रार्थना गर्ने, कतै न कतै कसै न कसैलाई त परमेश्वरको वचन सुनाउने व्यक्तिहरू परमप्रभुले बनाइराख्नु भएको हुन्छ। त्यसको लागि चाहिँ पावल र सिलासले जस्तै आत्मिक भुइँचालो आउनु जरुरी छ प्रियहरू। हालेलुया। अनि अर्को वचनले भन्छ परमेश्वरको उपस्थितिमा रहँदा चाहिँ हामीले सुरक्षा पाइरहेका हुन्छौँ, सुरक्षित हामी भइरहेका हुन्छौँ प्रियहरू। अस्ति मैले फेसबुकमा एउटा स्टोरी हालेँ, तपाईँलाई कतिजना देख्नुभयो, फेसबुक चलाउनु हुनेले, फेसबुक नचलाउनेले थाहा भएन होला। म पेन्सिल्भेनियाको यात्रा गरिरहेको बेलामा अब त्यस्तो त बाटोमा कति कति हो एक्सिडेन्ट कति हुन्छ हुन्छ नि होइन, गन्ती गरेर सकिने खालको होइन। तर म अचानक गीतहरू पनि सुनिरहेको थिएँ, अनि अचानक म गीत गाइरहेको थिएँ क्या, प्रार्थना गर्दै गीत गाइरहेको थिएँ। त्यतिखेर प्रार्थना पनि गरेँ मैले एकछिन, अनि त्यहाँदेखि गीत गाइरहेको थिएँ मैले। दुईवटा लेन चाहिँ एउटा मात्रै लेन भएर मर्च हुने खालको समय आएको थियो। अनि म चाहिँ ट्रक हो, अलिकति हामी डिस्टेन्स मेन्टेन गरेर पछाडि नै हामीले अगाडिबाटै ब्रेक लगाएर जानुपर्ने हुन्थ्यो। मभन्दा दुईवटा गाडी अगाडिको दुईवटा, मभन्दा चाहिँ दुईवटा गाडी, एउटा ठुलो ट्रक त्योदेखि एउटा सानो गाडी थियो, मभन्दा दुईवटा गाडी अगाडि चाहिँ एक्सिडेन्ट भयो। अनि त्यो एक्सिडेन्ट सिम्पल पनि भएन, त्यहाँ निकै त्यतिखेर देख्दा सिम्पल भयो, तर त्यहाँनिर तपाईँले त्यो स्टोरी देख्नुभयो भने होला, एकछिनबाट हेलिकप्टर पनि त्यहाँनिर आएको कुरा थियो। त्यहाँनिर त्यो साधारण बिरामी हुँदा अथवा साधारण हुँदाखेरि हेलिकप्टर आउँदैन अमेरिकामा होइन, निकै ठुलै खालको एकदमै खतरै हुँदाखेरि मात्रै आउँदछ। अनि मैले पछि एकछिनबाट रियलाइज गरेँ क्या, त्यतिखेर एक डेढ घन्टा म बस्नु पऱ्यो त्यहाँनिर, चुप लगाएर गाडी साइड लगाएर बस्नु पऱ्यो। अनि एकछिनबाट प्रभु धन्यवादै, म चाहिँ धन्न त्यहाँनिर परिनँ भनेर। तर मलाई अनि अलिक पछाडि मलाई त्यो एनालाइज भयो, त्यो रियलाइज के भयो भन्दाखेरि चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ होइन, अनि मैले गीत पनि गाइरहेको थिएँ, अनि परमप्रभुले चाहिँ नि मलाई त्यतिखेर सुरक्षा दिएको हो, वास्तवमा चाहिँ मलाई सुरक्षित बनाएको हो त्यतिखेर चाहिँ, नत्र भने म पनि त्यहाँ पर्न सक्थेँ। मेरो ठुलो गाडी थियो, म एकदमै होसियार भएर हिँड्छु, अरू भन्दाखेरि धेरै म एकदमै डिस्टेन्स राखेर पनि हिँड्छु, तर कथम कदाचित एक्सिडेन्ट भन्ने कुरा चाहिँ जानी जानी अब तेरो पालो आउन आँटो भनेर हुने कुरो होइन, अचानक भइहाल्ने कुरा हो त्यो भनेको चाहिँ। अनि त्यो हुँदै गर्दा चाहिँ मैले परमप्रभुको निगाह मेरो जीवनमा मैले महसुस गरिरहेँ, धन्यवाद दिएँ प्रभुलाई मैले। त्यो सुन्दाखेरि साधारण भए तापनि तर वास्तवमा परमप्रभुको उपस्थिति खोज्ने, परमप्रभुको प्रेममा जीवन बिताउने, परमप्रभुको अगुवाईमा निर्देशनमा हिँड्ने, परमप्रभुको नजिक हुने व्यक्तिहरूलाई नि तपाईँले पनि त्यो महसुस गर्नुभएको छ होला। उहाँले जहिले पनि सुरक्षा दिइराख्नु भएको हुन्छ, सुरक्षित बनाइराख्नु भएको हुनसक्छ। आज हामी शरीरको त हामी वास्ता गर्न सक्छौँ प्रियहरू, राम्रो राम्रो खाएर, राम्रो राम्रो लाएर, एकदमै मेन्टेन गरेर, डाइट गरेर, के के गरेर हामी गर्न सक्छौँ। तर हाम्रो आत्माको सुरक्षा दिने, हाम्रो आत्मिक जीवन सुरक्षित बनाउन सक्ने चाहिँ नि परमप्रभु मात्रै हुनुहुन्छ। तपाईँले कुनै जतिसुकै जेसुकै गरे पनि तपाईँको आत्मालाई तपाईँले सुरक्षित तपाईँ आफ्नो बलमा चाहिँ बनाउन सक्नुहुन्न। तपाईँले के खानुहुन्छ, कति मेन्टेन गर्नुहुन्छ भन्नेले तपाईँको आत्मिक जीवन निर्धारण गर्दैन प्रियहरू। तपाईँको आत्मिक जीवन सुरक्षित बनाउने, आत्मिक जीवनको एउटा परमेश्वरसँगको मेलाप, परमेश्वरसँगको एउटा तपाईँ सम्बन्धमा रहन सक्ने भनेको चाहिँ नि प्रभु येशू ख्रीष्टमा बाहेकदेखि तपाईँले अरू कुनै पनि कुराबाट इच्छा गर्नुभयो भने पनि तपाईँले सक्नुहुन्न प्रियहरू। अनि यहाँ भन्दछ परमेश्वरको उपस्थितिमा रहँदा चाहिँ हामीले सुरक्षा पाउँदछौँ। बाइबलको एकजना दानियल नाम गरेका व्यक्ति तपाईँले चिन्नुहुन्छ है। म दानियलको जीवनबाट पनि तपाईँलाई छट्ट यहाँनिर भनेर म तपाईँलाई बताउन चाहन्छु। दानियल 6 अध्यायदेखि हामी 6 देखि मुनि पढ्दै गयौँ भने त्यहाँनिर पाउँछौँ। म 6 अध्यायदेखि केही म बुँदाको हिसाबमा पढ्न चाहन्छु। यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, महाराज दारा अमर रहून्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जसअनुसार आगामी 30 दिनसम्म हजुरबाहेक कुनै देवता वा मानिसहरूलाई कसैले पनि प्रार्थना गर्यो भने हे महाराज, त्यस्ता व्यक्तिलाई सिंहको खोरमा फालिनेछ।
त्यो ठाउँमा चाहिँ दारा नाम गरेको एकजना राजा थिए है। अनि सम्पूर्ण जतिजना राजाको वरिपरि बसेर ठुल्ठुलो हाकिमहरू ठुल्ठुलो पोस्टमा सबैजना जतिजना थिए नि उनीहरू सबैजना मिलेर चाहिँ एउटा उजुरी लिएर गए राजा कहाँ होइन। राजालाई भने चाहिँ, राजा महाराज धीराज, अब 30 दिनसम्म चाहिँ तपाईँ बाहेक अरू कुनै देवी देवता अथवा अरू कसैलाई पनि प्रार्थना गरेर मान्छेले पाउनु हुँदैन यो ठाउँमा चाहिँ। कसैलाई पनि अरू तपाईँ नै जे हो तपाईँ नै हो, 30 दिनसम्म चाहिँ अरू कसैलाई पनि प्रार्थना गर्नु केही गर्न पाउँदैन। यदि गरेको चाहिँ भेटायो भने चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट लगेर सिंहको खोरमा हाल्नुपर्छ भनेर यहाँनिर जानकारी गराएको हामी पाउँदछौँ। अनि उँधो के भन्छ भन्दाखेरि चाहिँ जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। अब यहाँनिर यस्तो खालको अचम्मको च्यालेन्ज छ, त्यस्तो खालको नियम आयो, यदि कसैले अरू कसैको नाम लिएर चाहिँ प्रार्थना गरेको खण्डमा त्यसलाई चाहिँ झ्यालखानामा हालिने भन्यो, त्यो प्रकाशित भयो, त्यो सूचना चाहिँ त्यो ठाउँमा आइसक्यो भनेर दानियलले सुनेपछि चुपो लागेर ऊ चाहिँ कोठाको माथितिर गएर चाहिँ यरूशलेमतिर फर्केको झ्यालहरू खुल्ला थियो। त्यहाँदेखि उसले पहिलाको जस्तै ऊ दिनमा 3 पल्ट प्रार्थना गर्थे। 3 पल्ट प्रार्थना भन्दा हाम्रो मलाई एल्भिन ब्रोको याद आउँछ। एउटा घटना छ त्यो तीन खेप प्रार्थना गर्ने भन्ने, उसलाई र मलाई थाहा छ, उसले मलाई हेर्दै हेर्दै हाँस्दै थियो अहिले मुसु मुसु। अनि हामी 3 पल्ट मात्रै प्रार्थना गर्ने होइन नि, we can pray any time, okay. अनि यहाँ चाहिँ दानियलले चाहिँ 3 पल्ट चाहिँ फेरि प्रार्थना गरे भन्दछ। अब हामीमा त्यस्तो खालको को मान्छे त्यस्तो होला कि त्यस्तो थाहा पाई पाई प्रार्थना गर्न सक्ने को व्यक्ति होला यहाँनिर अहिले भन्नुहोस् त? हामी हो भने सायद डराउँथ्यौँ पनि होला। सिधै झ्यालखानामा पनि कस्तो खालको सिंह राख्ने झ्यालमा खोरमा हालिदिने भनेपछि त्यसले सिंहले तपाईँलाई छेउमा आएर तपाईँलाई चाट्छ त्यसले भन्नुहोस् त। हामी यहाँ कोही कोही बेला यहाँनिर जूतिर गयौँ भने पनि छेउछेउमा आयो भने पनि मान्छेहरू एकको टाढा, त्यसले एकखेप बाघले सिंहले खुवार गऱ्यो भने कतिजनाको सातो जान्छ। त्यो खालको नियम बनाएर सुनी सुनी पनि ऊ के गरेको छ? प्रार्थना गरेको छ। उँधो पढ्नेछौँ। बिहान झिसमिसेको पहिलो किरण नै राजा उठेर तब ती मानिसहरू समूह बनाएर गएर दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेटाए। अब यहाँ के आयो? प्रार्थना नगर्नु भनेको थियो, दानियलले प्रार्थना गरे। अब दानियलले प्रार्थना गरेको पनि अहिलेको टोलीले चाहिँ के गरेछ? भेटाएछन्, थाहा पाएछन्, प्रार्थना नगर्नु भनेको भेटाएछन्। अनि यहाँनिर के भन्छ? बिहान झिसमिसेको पहिलो किरण नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। यो उँधो पढ्छु है म चाहिँ, किनभने अब त्यहाँनिर त्यो भेट्ने बित्तिकै झ्यालखानामा हाल्ने, सिंहको खोरमा हाल्ने भन्ने कुरा अलरेडी थाहा छ। अनि दानियल पक्राउ पनि परेको छ, दानियललाई सिंहको खोरमा पनि हालिदिएको छ प्रियहरू। अनि मुनि चाहिँ यहाँ 19 ले यसरी भन्छ, बिहान झिसमिसेको पहिलो किरण नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोर नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरले बोलाए, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? त्यो राजा चाहिँ दानियलप्रति चाहिँ एकदमै कोमल भावको, कोमल हृदयको, ऊप्रति चाहिँ सहानुभूति उसले अघिबाटै देखाइरहेको थियो, किनभने त्यो राजालाई पनि थाहा थियो ऊ चाहिँ परमेश्वरको सेवक हो, ऊ चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्ति हो भन्ने कुरो थाहा थियो। अनि यहाँ चाहिँ ऊ एकदमै त्यो सुन्ने बित्तिकै झ्यालखानामा हालेको भोलिपल्ट बिहानै झिसमिसैमा उठेर गएर चाहिँ चेक गर्नको लागि चाहिँ ऊ छेउमा गएर चाहिँ उसले विनम्र भएर होइन, कोमल स्वरमा पनि उसले के भनेको छ यहाँनिर, ए दानियल, जीवित परमेश्वरको सेवक। वाउ, राजाले नै दानियललाई ए जीवित परमेश्वरको सेवक भनेको यहाँनिर पाउँदछौँ प्रियहरू। तपाईँ र म काम गर्ने ठाउँहरूमा, तपाईँ र म सङ्गत गर्ने ठाउँहरूमा तपाईँ र मलाई देख्दै गर्दाखेरि ए परमेश्वरको सेवक त परै जाओस्, तपाईँ र मलाई रियल क्रिस्चियन भन्दैछन् कि छैनन् मान्छेले आज? हुनै पर विश्वासी त्यस्तो हुन्छ भन्दैछन् कि हेट ऊ त प्रभुमा छ नि, एकदमै प्रभुमा उ गर्ने मान्छे एकदमै राम्रो मान्छे छ है भनेर तपाईँ र मलाई काउन्ट गरिरहेको छ प्रियहरू। हामी काम गर्ने ठाउँमा, हामी सङ्गत गर्ने साथीहरूको माझमा, हामी जाने ठाउँहरूमा के आज हामीले राजाले यहाँनिर उल्टो भन्छ, हे जीवित परमेश्वरको सेवक भनेर त्यस्तो खालको बोली तपाईँ र मलाई गर्दैछन् कि नामधारी क्रिस्चियन भन्दैछन् प्रियहरू। अनि यहाँ उँधो के भन्छ भन्दाखेरि चाहिँ, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? क्वेसन डाइरेक्ट। ओए दानियल, तँ जिउँदै छस् कि सिंहले खायो भन्नु पनि सक्थ्यो होला राजाले, होइन? ऊ ठुलो मान्छे, तर उसले के भनेको छ दानियलप्रति, हे जीवित परमेश्वरको सेवक, के तिमीले निरन्तर सेवा गर्ने प्रार्थना गर्ने परमेश्वरले तिमीलाई बचाउनु भएको छ भनेर क्वेसन सोधेको छ यहाँनिर। दानियलले उत्तर दिए, महाराजा अमर रहून्, मेरो परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा राखेका थिए। हालेलुया। तपाईँ र म परमेश्वरको खातिर, परमेश्वरको कारणले, तपाईँ र म क्रिस्चियन भएको कारणले गर्दा यदि कुनै किसिमका यस्ता खालका झ्यालखानामा जस्तै तपाईँ र मेरो जीवनमा एउटा ठुलो खालको अप्ठ्यारो अवस्थामा पुग्यौँ भने तापनि परमप्रभुमा भरोसा गर्ने, परमप्रभुको उपस्थितिमा रहने, परमप्रभुको नजिक भएर जीवन जिउने व्यक्तिहरू जस्तै यो दानियललाई जस्तै परमप्रभुले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ प्रियहरू। यहाँनिर राजाले उल्टो आएर भनेको छ है। सायद मलाई लाग्छ त्यतिखेरको समयमा स्वर्गदूत, धेरैले भन्ने पनि त्यही हो, स्वर्गदूतहरू पठाएर सिंहको मुख थुनिदिनु भयो होला भन्छ। मलाई यस्तो पनि लाग्छ सिंहको आँखै गुमाइदिनु भयो जस्तो लाग्छ त्यो रातको लागि चाहिँ, केही नदेख्ने क्या सायदै। त्यसो हुँदा पनि फेरि कता कता हिँड्दाखेरि ठोकिँदाखेरि पनि थाहा चाहिँ पाउँथ्यो होला, तर उसलाई त्यो केही नै थाहा नहुने बनाइदिनु पनि भयो होला परमेश्वरले, जीवित राख्नु भएको कुरा। यहाँ चाहिँ के मैले भन्न चाहिरहेको छु भन्दाखेरि चाहिँ दानियल चाहिँ परमप्रभुको सेवक थिए, परमप्रभुमा ऊ प्रार्थना गर्ने व्यक्ति थिए, परमप्रभुको आवाज सुन्ने व्यक्ति थिए। अनि ती व्यक्ति चाहिँ झ्यालखानामा पर्दै गर्दाखेरि पनि परमप्रभुले उसलाई सुरक्षा दिनुभएको छ। अनि यहाँ मैले तपाईँलाई सुरुमा भने, परमेश्वरले चाहिँ परमेश्वरको उपस्थितिमा रहनेलाई चाहिँ सुरक्षा पनि दिनुहुन्छ परमप्रभुले चाहिँ। तपाईँ र मेरो जीवनमा हामी यस्तै किसिमका अप्ठ्यारो अवस्थामा भएर जानु परे तापनि तपाईँ र मेरो निरन्तर प्रार्थना परमप्रभुमा, तपाईँ र मेरो हृदयको उत्कट चाहना खोज परमप्रभुको उपस्थितिमा यदि हामीले बिसायौँ गऱ्यौँ भनेदेखिलाई चाहिँ परमप्रभुले हामीलाई ती अवस्थाहरूमा पनि सुरक्षा दिन सक्नुहुन्छ। राजाको ठुलो आदेश थियो, राजा बाहेक कसैलाई पनि प्रार्थना नगर्नु होइन, तर दानियलले पहिले जस्तै भनेको छ। उसले पहिला पनि त्यसरी प्रार्थना गर्थे दिनको 3 पटक। अनि उसले प्रार्थना गरे, अनि त्यसको फलस्वरूप सिंहको खोरमा ऊ हालिए, तर सिंहले उसलाई छोएन। परमेश्वरको उपस्थितिमा बस्ने मानिसलाई परमेश्वरले रक्षा गर्नुहुनेछ। आमेन। अब अर्को चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ केही बुँदा छ, ध्यान दिएर सुन्दै हुनुहुन्छ तपाईँले, त्यसको लागि धन्यवाद। अल्छी लागेको छैन होला, तपाईँलाई अल्छी लाग्यो भने मनमा नै तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्, यो वचनद्वारा अल्छी हटोस् भनेर। अनि अर्को भन्छ परमेश्वरको उपस्थितिमा चाहिँ क्षमा र पुनर्स्थापना पनि पाइन्दछ प्रियहरू। परमेश्वरको उपस्थितिमा जानु भनेको चाहिँ नि तपाईँ र मेरो पापको क्षमा पनि पाउनु हो, र हिजो तपाईँ जस्तो प्रकारले तपाईँ कुनै न कुनै कुरामा गिर्नुभयो, लड्नुभयो, तपाईँ परमेश्वरको उपस्थितिदेखि तपाईँ टाढा जानुभयो, ती अवस्थाबाट पनि तपाईँलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। परमेश्वरको उपस्थितिमा जाँदाखेरि, परमेश्वरको नजिक जाँदाखेरि चाहिँ त्यो कुराहरू हुन सक्दछ। तपाईँले पाउनुहुन्छ बाइबलमा सबैभन्दा परमप्रभुले होइन मेरो जस्तै हृदय भएको आँखामै राख्दा पनि नबिजाउने खालको व्यक्ति चाहिँ को थिए भन्नुहोस् त? राजा दाउद थिए है। राजा दाउद थिए, जसको बारेमा तपाईँले सबैलाई थाहा छ, ऊ एउटा गोठालो थिए होइन। अनि जब शमूएल अगमवक्ता गएर त्यहाँ अभिषेक गर्ने कुरामा पनि एकदमै खतरा खतरा ठुल्ठुला दाजुभाइहरू मात्रै राखे, लास्टमा गएर यिनीहरू त होइन परमेश्वरले भनेको, यति नै हो छोराहरू भन्दाखेरि एक बेला छ गटे गटे परेको, उहाँ कता कतातिर चराइबस्छ उताउति भनेर त्यसरी भनेर उसलाई बेमोलको ठानिराखेको थियो। तर उसलाई जब ल्याउनु भयो परमेश्वरले यही चाहिँ हो मैले चाहेको भनेर अभिषेक गरेको हामी पाउँदछौँ। त्यो राजा दाउद होइन, त्यो महलको राजगद्दीमा है एउटा देशलाई प्रशासन गर्ने, अख्तियार चलाउने बनाउनको लागि उहाँले जङ्गलमा त्यो भेडा बाख्रा चलाउने, भेडाहरू चलाउने होइन, गाईबस्तु चराउने खालको तयारी गर्दै हुनुहुन्थ्यो। ती व्यक्तिले पनि, त्यस्तो व्यक्तिले पनि जीवनमा गल्ती गरेका छन् प्रियहरू। यहाँ हामी सरस्वती पाउनेछौँ, तपाईँलाई थाहा छ। दोस्रो सामुएलको पुस्तक 11 अध्यायको 2 र 4 यसरी भन्छ, एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइराखेको देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, के तिमी एमिलीकी छोरी हित्ती उरियाकी पत्नी बेत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वालको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। यहाँ हेर्नुहोस् है, राजा जस्तो है, राजा भयङ्कर ठुलो राजा मान्छे, एक दिन ऊ आफ्नो महलको कौसीमा है खुल्ला झ्यालमा बसेर हेरिरहेको बेलामा एउटा स्त्री नुहाइराखेको देख्यो उसले। अनि लास्टमा गएर को भनेर उसले सोच गर्न पठायो, राम्री देखेर, सुन्दरी देखेर, अनि उसलाई ल्याएर उसले त्यहाँनिर गलत काम गरेको हामी पाउँदछौँ। राजा जस्तो व्यक्तिले, जो चाहिँ परमप्रभुको एकदमै नजिकै भएको व्यक्तिले पनि यहाँनिर व्यभिचार गरेको हामी पाउँदछौँ प्रियहरू। त्यो कुरा चाहिँ परमप्रभुको अघि चाहिँ सबैभन्दा घिनलाग्दो कुरो थियो, नराम्रो कुरो थियो त्यो चाहिँ। तर उसले के भयो, उसले आफ्नो होस गुमाएको यहाँनिर हामी पाउँदछौँ। ऊ को हो, परमप्रभुले उसलाई कुन ठाउँबाट ल्याउनु भयो, परमप्रभुले उसलाई के जिम्मा दिनुभएको थियो भन्ने उसले एकैछिनको रङ्गमञ्चले सबै उसको दिमाग सबै खाली भएको जस्तो भयो। एकैछिनमा हरायो, ऊ सबै कुरो बिर्स्यो उसले। लास्टमा गएर उसले पाप गरी पठायो। अनि पाप मात्रै गरी, त्यो व्यभिचार मात्रै गरी पठाए त हुन्थ्यो नि। उसको बुढालाई उसले नराम्रो गरी त्यहाँनिर के गरेको छ, हत्या पनि गर्न लगाएको छ। दोस्रो सामुएल 11:14 र 15 भन्छ, भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाइँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। त्यो सेनाहरूको एउटा ठुलो, जब कुनै पनि ठाउँमा युद्ध गर्नुपर्ने जाने ठाउँ हुन्छ नि, त्योभन्दा अगाडि त उसलाई के गरेको थियो, मजाले उसलाई पुरा सान्त्वना दिएर चाहिँ घर पठाउँछु भनेर पुरा उसलाई गफ दिएको थियो अगाडि चाहिँ। भरे लास्टमा गएर मजाले दारू खुवाएर मजाले मताइसके पछाडि भोलिपल्ट त के गर्यो उसले, अर्कोलाई चिठी पठाएर चाहिँ त्यसलाई चाहिँ सबैभन्दा फ्रन्ट लाइनमा गर्नु है, जहाँ चाहिँ उताबाट गोलीसोली हान्दा पनि लागोस् त्यो चाहिँ मरोस् भन्ने हिसाबले उसले त्यहाँनिर त्यो गरेको छ। अनि परमप्रभुले उसको त्यो घिनलाग्दो कुरा देख्नुभएको कुरा हामी पाउँदछौँ। दोस्रो सामुएल 12:7-9 यसरी भन्छ, तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू नै तेरै हुनलाई दिएँ, मैले तँलाई इजरायल र यहुदाका घरानाहरू दिएँ, अनि यतिले नपुगेको भए म तँलाई अरू पनि दिने थिएँ, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसको पत्नीलाई आफ्नो बनाउन लागिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिस्। यहाँनिर परमप्रभुको अगमवक्ता नातानले आएर चाहिँ यो कुरा चाहिँ राजा दाउदको अगाडि भन्दैछ, यस्तो यस्तो भएको थियो, परमप्रभुले यति धेरै तिम्रो लागि गर्नुभएको थियो, किन यस्तो यस्तो गरिस् भने चाहिँ परमप्रभुले भन्दै हुनुहुन्छ भनेर। अनि त्यतिखेर ऊ चाहिँ छर्लङ्ग भयो, एकछिन चाहिँ अगाडि ब्ल्याङ्क थियो होला, एकछिनबाट छर्लङ्ग भयो। तर दोस्रो सामुएल 12:13 भन्छ, तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्ध पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। त्यो घटना घटिसके पछाडि सुन्नुहोस् है, मान्छेको जीवन हो, जीवनको यात्रामा धेरैवटा कुराहरू आउनु सक्छ बाटोमा। अनि त्यो घटना घटिसके पछाडि राजा दाउद त्यस्तो व्यक्ति थिए, उसले त्यस्तो घटनाहरू घटाइसके पछाडि जब ती अगमवक्ताको अगाडि पनि उसले अनि परमप्रभुको अगाडि पनि उसले आफ्नो पाप चाहिँ स्वीकार गरेको छ। प्रियहरू, सबै सबैभन्दा मुख्य कुरा चाहिँ उसले आफ्नो पापलाई स्वीकार गरेको छ। बाइबलले के भन्छ? यदि कसैले आफ्नो पाप स्वीकार गर्छ भने र क्षमा गर्नुहुने परमेश्वरमा बिन्ती गर्छ भनेदेखिलाई परमप्रभु त्यसलाई क्षमा गर्नुहुन्छ, त्यसलाई प्रेम गर्नुहुन्छ परमप्रभुले। तर दुःखको कुरा, मानिसले गल्ती पनि गर्छन् तर पछुतो गर्छन्, पश्चाताप गर्दैनन्। दुईटा कुरा, पछुतो र पश्चाताप। पछुतो भनेको के हो? त्यतिकै नगरेको भए पनि हुन्थ्यो होला मैले भन्नु चाहिँ पछुतो, यसो नगरेको भए हुन्थ्यो मैले, पछुतो हुनु। र पश्चाताप चाहिँ, रिपेन्टेन्स चाहिँ ऊ हिँड्दै गरेको डिरेक्सन चेन्ज गरेर युटर्न, परमप्रभुतिर फेरि फर्किनु। प्रियहरू, यहाँनिर राजा दाउदले पछुतो मात्र गरेको छैन, पश्चाताप गरेको छ। तपाईँले पाउनुहुन्छ भजनसङ्ग्रह 91मा, सरी 51मा। उसले त्यस्तो डरलाग्दो काम गर्दै गर्दा पनि उसले स्वीकार गरेको छ मैले गल्ती गरेँ भनेर। अनि उसलाई त्यो छटपट भइरहेको बेलामा राजा अगमवक्ता नाथानले यहाँनिर भनेका छन् कि परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। भजनसङ्ग्रह 91:10 रेखाले भन्छ, हे परमेश्वर ममा शुद्ध हृदय सृजिनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। यहाँनिर राजा दाउदको सबैभन्दा ठुलो प्रार्थना, उसको पश्चातापको प्रार्थना के छ भन्नुहोस् त? मैले पाप गरेँ, मेरो राजाको पोस्ट नहटाइदिनुहोस्, मेरो यति धेरै धन दौलत थियो यो चाहिँ नहटाइदिनुहोस् भनेको छैन प्रियहरू। यहाँनिर सायद आज हाम्रो जीवनमा त्यस्तो केही भयो भने हामी त्यो भन्न सक्छौँ, मेरो पोस्ट चाहिँ नजाओस् है, त्यस्तो चाहिँ नहोस् है भनेर हामी भन्न सक्छौँ कतिचोटि, होइन? मानिसको लागि जे कुरो हेर्दाखेरि राम्रो छ, ठुलो लाग्छ, त्यही कुरोमा हामी ध्यान दिन्छौँ। तर राजा दाउदले एउटा कुरो के भनेको छ यहाँनिर? मेरो प्राणलाई पुनर्जीवित बनाइदिनुहोस् मेरो प्राणलाई, र तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्। हालेलुया। साँचो पश्चाताप, साँचो परमेश्वरमा फर्किआउने उसको एउटै कुराले यहाँनिर कन्भिन्स के भएको छ भन्दा चाहिँ नि उसले भनेको छ, मेरो जीवनबाट तपाईँको उपस्थिति नहटाइदिनुहोस्। किनभने उनीलाई थाहा थियो परमप्रभुको उपस्थिति हट्यो भने ऊ केही पनि होइन, उसको केही पनि मोल छैन भनेर थाहा थियो। न त तपाईँबाट दिनुभएको तपाईँको पवित्र आत्मा। प्रियहरू, आज मण्डलीको इतिहास हेर्ने भने नि मण्डलीभित्र पनि धेरैवटा कुराहरू हामी घटनाहरू पाउँदछौँ। अनि जुन घटनामा चाहिँ मानिसहरूले पश्चाताप गर्छन्, तर पश्चाताप गर्दै गर्दाखेरि यो राजा दाउदको जस्तो पश्चाताप नगर्नु पनि सक्छन् उनीहरूले। यो राजा दाउदको यस्तो खालको ठुलो खालको उसको यहाँनिर पश्चाताप छ कि यो पश्चातापले चाहिँ परमप्रभुले कन्भिन्स भएर उसको पापहरू हटाइदिनुहुन्छ अनि उसलाई मर्न दिनुहुन्न। प्रियहरू, फेरि पनि परमप्रभुले राजा दाउदलाई प्रयोग गरेको हामी पाउँदछौँ। हाम्रो पश्चाताप, यदि हाम्रो जीवनमा कुनै पनि कुरा राजा दाउदले यस्तो व्यभिचार नहोला, तर परमेश्वरको दृष्टिमा गर्नु नहुने कुराहरू हामीले कतिचोटि गरेका छौँ होला। सायद तपाईँलाई अहिले पनि उभिँदाखेरि तपाईँलाई भित्रदेखि त्यो ऐठन भए जस्तो तपाईँलाई खिन्न लाग्ने, प्रभुले क्षमा गर्नु भएको छ कि त मलाई, म ग्रहणयोग्य छु कि, म योग्यको छु कि यहाँ उभिनुको लागि, म गाउनुको लागि, म भन्नुको लागि परमप्रभुको बारेमा तपाईँलाई भित्रदेखि त्यो कतिवटा गिल्ट हुनसक्छ, त्यस्तो खालको लाग्छ भने नि परमप्रभुले तपाईँलाई वास आउट गर्न सक्नुहुन्छ। प्रियहरू, तपाईँलाई याद छ पुरानो नियममा मानिसहरूको पापलाई ढाकछोप गर्नका लागि चाहिँ उनीहरू मन्दिरमा चाहिँ एउटा एकदमै दामी खालको थुमालाई लिएर जाने गर्दथे प्रियहरू। अनि त्यहाँनिर पवित्र स्थान अनि महापवित्र स्थान हुन्थ्यो। त्यो मानिसहरू लगेर बाहिर लगेर उनीहरू थुमाहरू दिँदथे। अनि त्यो मान्छे कति पापी छ, त्यो मान्छे कति खतम छ, त्यसले के के गरेको छ, त्यो पुजारीहरूले त्यो हेर्दैन थियो प्रियहरू। त्यतिखेरको समयमा पुजारीहरूले सिर्फ के हेर्थे? थुमा कस्तो छ, कतै चोट लागेको छ कि नलागेको छ कि, राम्रो छ कि छैन कि भन्ने मात्रै उनीहरूको दृष्टिमा त्यही थुमालाई मात्रै हेर्थे। तपाईँलाई याद छ जब येशू ख्रीष्ट नम्र भएर जब ऊ के गरे, यूहन्ना कहाँ गए, अनि यूहन्नाले जब त्यो नदीमा उसलाई बप्तिस्मा दिए नि, बप्तिस्मा दिइसके पछाडि जब ऊ उठिरहेको थियो नि, त्यतिखेर स्वर्ग उग्रियो भनेको छ। यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। तर त्यो हुनुभन्दा अगाडि के भनेको थियो यूहन्नाले? येशू ख्रीष्टलाई देखाएर, हेर मानिसको पाप उठाइ लैजाने थोमा, त्यतिखेर भनेको थिए, तपाईँको त म जुत्ताको त्यो लेस पनि बाँध्ने योग्यको छुइनँ भनेर ऊ पनि नम्र भइरहेको थियो। तर पनि येशू ख्रीष्टले त्यो व्यवस्थाको अधीनमा रहेर त्यो व्यवस्थालाई पुरा गर्नुभएको यहाँ हामी पाउँदछौँ कि यूहन्नाको हातबाट उसले बप्तिस्मा लिए अनि त्यहाँदेखि स्वर्ग उग्रिएको छ त्यतिखेर चाहिँ। प्रियहरू, आज यदि तपाईँ र मेरो राम्रो गुड वर्क, गुड डिड्सले चाहिँ हामी येशू ख्रीष्टलाई खुसी बनाउँछौँ भन्ने लाग्छ भने तपाईँ र मेरो गलतफहमी हो प्रिय। त्यो चाहिँ गलत, तपाईँ र मेरो गलत बुझाइ हो। आज पनि परमप्रभुले हेर्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो नामलाई भन्दा पनि धेरै तपाईँ र ममा चाहिँ येशू ख्रीष्टलाई देख्नुहुन्छ प्रियहरू। येशू ख्रीष्टलाई देखेको कारणले गर्दा मात्रै we are accepted. हामी गर्व नगर्दै हुन्छ, म यस्तो खतरा, म यति वर्ष पुरानो, यस्तो त्यस्तो होइन प्रियहरू। जसरी त्यो महापवित्र स्थानमा मानिसको पाप मोचनको लागि त्यो थोमा लगिन्थ्यो, थोमालाई मात्रै हुन्थ्यो मेन काउन्ट। एक्ज्याक्टली परमप्रभुको दृष्टिमा पनि त्यो थोमा चाहिँ येशू ख्रीष्ट भएर आउनुभयो अनि तपाईँ र मेरो निम्ति मर्नुभएको छ। अनि उहाँले जब जब तपाईँ र म गल्ती गरेर पश्चाताप गर्छौँ नि, उहाँले हाम्रो पापलाई भन्दा नि येशू ख्रीष्टलाई हेर्नुहुन्छ। अनि येशू ख्रीष्टलाई हेर्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो पाप चाहिँ केही पनि होइन प्रभुको लागि चाहिँ। यस्तो कुनै पनि पाप छैन जुन पापलाई परमप्रभुले क्षमा गर्न नसकेको होस्। हर प्रकारका पाप, हर प्रकारका कुराहरूलाई परमप्रभुले क्षमा गर्न सक्नुहुन्छ। तर प्रब्लम चाहिँ के छ भन्नुहोस् त? आज मानिसहरू योग्यकै छुइनँ होला, म यस्तो गरेको छु मैले, अनि चर्च नआएको यति भयो, के भन्छन् होला मलाई मण्डलीले, पास्टरले, अर्कोले, छिमेकीले, त्यो विभिन्न किसिमको दिमागमा हामीलाई भइरहेको छ प्रियहरू। त्यो सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ सत्य, त्यो चाहिँ सही सोच होइन प्रिय। त्यो चाहिँ तपाईँ र म चाहिँ यदि परमप्रभुको उपस्थितिको इच्छा गरेर खोजेर फर्की आयो भनेदेखिलाई नि तपाईँ र ममा हेर्दै गर्दा येशू ख्रीष्ट देख्नुहुन्छ अनि येशू ख्रीष्टमा पनि तपाईँ र मलाई उहाँले देख्नुहुन्छ प्रियहरू। हालेलुया। अनि यस कारणले गर्दा we are accepted, हामी परमप्रभुमा स्वीकार गरिएका छौँ प्रियहरू। तपाईँ र मलाई हामीले गर्दै गरेको, बोल्दै गरेको सानोतिनो कुराले चाहिँ परमप्रभुको उपस्थितिमा जानबाट रोक्नु हुँदैन। त्यो चाहिँ गलत अर्थ हो त्यसको चाहिँ। जसरी राजा दाउदले हेर्नुहोस् त, यस्तो डरलाग्दो खालको पाप गरेर पनि उसले पश्चाताप गरेको छ, प्रार्थना गरेको छ, अनि एउटै कुरो उसले के भनेको छ, परमप्रभु तपाईँको उपस्थिति मेरो जीवनबाट नहटोस्। आज हामी वर्षौँ भयो होला मण्डली आएको, क्रिस्चियन भएको, तर हाम्रो जीवनमा परमप्रभुको उपस्थिति छैन भने नि तपाईँ र म रित्तो गाग्री जस्तो मात्रै हौँ प्रियहरू। खुल्ला त्यो केही नै छैन हामीभित्र। परमप्रभुको उपस्थिति हामीले बोकेर हिँड्ने व्यक्तिहरू भयौँ भनेदेखि चाहिँ नि मान्छेले देख्दै गर्दाखेरि पनि हामीमा यीशु यीशु जस्तो देख्न थाल्छ मान्छेले। तपाईँलाई याद छ प्रियहरू, के मानिसहरूले त्यो चेला र यीशु ख्रीष्ट चिन्दैन थियो होला त्यतिखेर समयमा? चिन्थे नि, चेलालाई पनि चिन्थे, यीशुलाई पनि चिन्थे। तर तपाईँलाई एउटा कुरो थाहा छ, चेलाहरू चाहिँ यीशु ख्रीष्टसँग रात दिन हिँडेको कारणले गर्दा, रात दिन उठबस सँगै प्रार्थना, यता जा उता जा सँगै गरेको कारणले गर्दाखेरि नि पछि पछि गएर त्यस्तो खालको मछुवाडाहरू पनि यीशु यीशु जस्तो भएको थियो लास्टमा गएर। अनि त्यतिखेर चाहिँ उनले के भयो थाहा छ, यहुदाले जसलाई म चुम्बन गर्छु उही चाहिँ हो यीशु भनेको थियो। के मान्छेले चिन्दैन थियो होला, तर पछि गएर प्रभु यीशु ख्रीष्टको त्यो महिमाले चेलाहरूलाई पनि ढाकेको थियो अनि उनीहरू पनि येशू जस्तै देख्दाखेरि पनि येशू जस्तै भएको थियो प्रियहरू। पछि त्यही चेलाहरू है जसले हजारौँलाई ग्रहण गराएको छ, हजारौँलाई प्रभुमा ल्याएको छ प्रियहरू। तपाईँ र मैले तर एउटै कुरा चाहिँ परमप्रभुको तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि उहाँको अघि चाहिँ तपाईँ र म नम्र भएर त्यो प्रस्ताव चाहिँ हामीले गर्नै पर्छ प्रियहरू। आदम उसले प्रस्ताव गरेन, ऊ त्यतिखेर काम बिगारेर के गर्यो, जब ए आदम तँ कहाँ छस् भनेर जब खोज्दै आउनुभयो अदन बगैँचामा, उसले के भन्छ, मैले तपाईँको आवाज त बगैँचामा सुने, म लुकेँ किनभने म नाङ्गो थिएँ। त्यतिखेर उसले के भन्यो, आफैले आफैलाई नाङ्गो पायो अनि ऊ लुकेको छ। प्रभुको उपस्थितिमा जानु त होइन, तर ऊ लुकेको छ प्रियहरू। आज हामी हाम्रो जीवनमा समस्या आयो भने परमप्रभुतिर चाहिँ होइन, तर परमप्रभुदेखि चाहिँ हामी भागिरहेका हुन्छौँ। त्यो चाहिँ परमप्रभुको चाहना होइन प्रियहरू। यदि हाम्रो जीवनमा कमजोरी छ, हामीले नगर्ने काम गरेका छौँ, नहुने कुरा हाम्रो जीवनमा भएको छ भने पनि नि तपाईँ र परमेश्वरलाई त्यो कुरो थाहा छ।
हामीले पश्चाताप गर्नु जरुरी छ, उहाँको उपस्थिति खोज्नु जरुरी छ, उहाँको नजिक आउनु जरुरी छ। मैले तपाईँलाई अघि नै भने, परमप्रभुले जबरजस्ती दुईटा कुरा, घोक्र्याइ मन्ट्याइ, त्यो चाहिँ परमप्रभुले गर्नुहुन्न प्रियहरू, कहिले पनि गर्नुहुन्न। जबरजस्ती त परमप्रभुले कहिले पनि गर्नै नै हुन्न, तर उहाँले इच्छा चाहिँ गर्नुहुन्छ, मेरो नजिक आओ अनि म तिमीहरूको नजिकमा आउँदछु प्रिय। केही बुँदागत हिसाबमा केही थुप्रो कुराहरू पनि थियो, तर म सायद यसलाई कुनै अरू समयमा म बताउनेछु। समय निकै गइसकेछ, बोल्दा बोल्दै निकै समय पनि गइसकेछ। प्रियहरू, आजको यो मण्डलीमा यो जुन सेवा भइरहेको छ, यो सेवाको वचनको सेवकाईमा म तपाईँहरूलाई एउटै कुरा उत्साह गर्न चाहन्छु। संसारको बहुमूल्य कुराहरूको खोजी, इच्छा, चाहना गर्नु गलत होइन, तर त्योभन्दा पनि धेरै तपाईँ र मेरो हृदयले, तपाईँ र मेरो जीवनले परमप्रभुको उपस्थितिको चाहना गर्नुपर्छ प्रियहरू। परमप्रभुको उपस्थितिमा चाहिँ त्यो किसिमको आनन्द छ नि, जुन आनन्दले तपाईँ र मलाई जीवन जिउनु सजिलो बनाउँछ प्रियहरू। जस्तो सुकै कुराहरू आइलागे तापनि, आइपरे तापनि तपाईँ र मलाई त्यो बाटो हिँड्नको लागि हाम्रो पाइलाहरू धर्मरिँदैन, यता जाँदैन उता जाँदैन, हामी परमप्रभुकै मार्गमा हिँड्छौँ। म अन्तिममा एउटा वचन पढ्न चाहन्छु तपाईँलाई। अघि हामीले गीत गाउँदै थियौँ, मैले निश्चय गरेको छु रमाउने येशूमा। धेरैचोटि यो भजन भजन मात्रै भइरहेको छ, वास्तवमा त त्यो त एउटा हाम्रो जीवनशैली हुनुपर्ने हो। चाहे खाँचो परोस्, चाहे है अभाव होस्, चाहे दागको बोटमा फल नफलोस्, चाहे हाँस्नु परोस्, चाहे रुनु परोस्, किनभने यो जीवन भनेको एउटै मात्रै कुरो हुने खालको जीवन होइन, विभिन्न किसिमको अवस्था, विभिन्न किसिमको चुनौतीहरू आउने जीवन हो। अनि यो जीवनमा यहाँनिर म पढ्न चाहन्छु, हबक्कुक 3:17 र 18 भन्छ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दागको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए र गोठमा गाईबस्तु रहेनन् भनी पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमप्रभुमा रमाउनेछु। हालेलुया। यो चाहिँ गीत गाउने मात्रै होइन, तर यो हबक्कुकले भने जस्तै जीवनशैली हुनु पर्यो। चाहे मलाई अप्ठ्यारै किन नहोस्, म परमप्रभुको उपस्थिति खोज्न छोड्ने छुइनँ। चाहे मलाई टन्नै प्रशस्तै वालछ्याल किन नहोस्, तरै पनि त्योभन्दा पनि बहुमूल्य चाहिँ मेरो लागि परमप्रभुको उपस्थिति नै हो भन्ने हाम्रो हृदयले खोज्नुपर्छ। आज हामी वचनको केही निष्कर्ष तपाईँलाई म केही कुराहरू बताउन चाहन्छु। परमेश्वरको उपस्थितिमा रहने कुराहरूमा जसरी पावल र सिलास उनीहरूको जीवनमा बन्धनबाट छुटेका छन्, दानियल सिंहको खोरबाट जोगिएको कुरा हामी पाउँदछौँ, दाउदले पाप गरे तापनि क्षमा पाएको अनि ऊ पुनर्स्थापना भएको छ प्रियहरू, रेस्टोर गर्नुभएको छ परमप्रभुले। अनि हबक्कुक उसको जीवनमा अभाव घटीकमी आए तापनि म परमप्रभुमा निश्चय रमाउँछु भनेर उसले प्रण गरेको छन्। ती सबैलाई परमप्रभुले फर्कने अवसर दिनुभएको छ। आज पनि परमेश्वर उस्तै हुनुहुन्छ। हालेलुया, हालेलुया। आज पनि परमेश्वर उस्तै हुनुहुन्छ। के तपाईँ र म परमेश्वरको मार्गबाट बरालिएका त छैनौँ? के तपाईँ र म परमेश्वरको उपस्थिति खोज्नबाट चुकेका त छैनौँ? टाढो गएका त छैनौँ? मण्डली आए तापनि, सङ्गति आए तापनि, बाइबल बोके तापनि, चर्च आए तापनि, जे गरे तापनि के हामी साँचो हाम्रो आत्माले, हाम्रो हृदयले साँचो परमप्रभुको उपस्थितिको खोजी गरेको छ प्रियहरू? आज पनि परमप्रभु उस्तै हुनुहुन्छ। हामी प्रार्थना गरौँ, हामी दृढ, हामी त्यो किसिमको जसरी यो हामीले अहिले बताइरहेको थियौँ नि, झ्यालखानमा हुँदा पनि परमेश्वरको उपस्थिति खोज्ने, आराधना गर्ने, सिंहको जस्तो खोर हाम्रो जीवनमा आपत आइलागे तापनि परमप्रभुमा रहने, नजिक जाने, राजा दाउदले यस्तो गल्ती गरे तापनि हामी पश्चाताप गरेर फेरि परमप्रभुमै फर्किजाने, त्यस्तो खालको हृदय यदि हामीले तयार गऱ्यौँ, खोज्यौँ भनेदेखि नि आज पनि परमप्रभु तपाईँ र मलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। अनि आजको वचनको शीर्षक अनुसार मेरो नजिक आओ अनि म तिमीहरूको नजिक आउँछु भनेर परमप्रभुको वचनले यही कुरा भन्दछ प्रियहरू। आउनुहोस्, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। परमप्रभुलाई हामी सबैजनाले मुख खोलेर भनौँ, प्रियहरू, तपाईँ र म धेरै किसिमको सङ्घर्षमय जीवनमा बिताइरहेका छौँ। आज हाम्रो मण्डलीमा थाहा नपाइकन, थाहा छैन हाम्रो परिवारहरू कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरैवटा सिटहरू खाली छ प्रियहरू। परमप्रभुको चाहना चाहिँ उहाँको नजिक आउन् भन्ने चाहना छ प्रियहरू। हामी प्रार्थना गरौँ, तपाईँ र मेरो जीवन देखेर, तपाईँ र मेरो प्रार्थना देखेर, तपाईँ र मेरो परमेश्वरप्रतिको त्यो प्रेम देखेर, उपस्थितिको खोजी गरेको देखेर हाम्रा छरछिमेकी, हाम्रा मानिसहरूले फेरि पनि परमप्रभुतिर आफ्नो मुहार फर्काउन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आज हामी सबैले आफ्नो हृदयमा एउटै निर्णय गरौँ प्रियहरू। हे प्रभु, चाहे मेरो जीवनमा सुख होस् या दुःख होस्, चाहे सफलता होस् चाहे असफलता होस्, मानिसहरूले प्रशंसा गरून् या अस्वीकार गरून्, म तपाईँको उपस्थितिबाट कहिले टाढा जाने छैन। दाउद जस्तै पापमा हुँदा पनि तपाईँको सामु पश्चाताप गर्दै आउनेछु। पावल र सिलास जस्तै कठिनाइमा पनि तपाईँको स्तुति गर्नेछु। दानियलले जस्तै विरोधका बीच पनि तपाईँको प्रार्थना गर्नेछु। हबक्कुक जस्तै सबै कुरा गुमे तापनि, अयुबले जस्तै सबै कुरा गुमे तापनि तपाईँमा रमाउनेछु। र आदम र योना अथवा उडन्ते पुरुष जस्तो कहिले टाढा गए त भने पनि तपाईँको अँगालोमा फर्किनेछु, किनकि तपाईँको उपस्थितिमा नै मेरो जीवन, मेरो शान्ति, मेरो विजय, मेरो आशा अनि मेरो अनन्तता छ। प्रभु, आजको वचन हामी जुन कुरा सुनेका छौँ, यो वचन प्रभु हामी एक एकको हृदयमा प्रभु यसले फलवन्त काम गर्न सकोस् प्रभु। आज मानिस प्रभु जन्मेपछि अवश्य पनि मर्नुपर्छ प्रभु, एक दिन सबैको मृत्यु निश्चित छ प्रभु यो ठाउँमा। तर हामी जबसम्म जीवित रहन्छौँ प्रभु, हामी तपाईँको उपस्थिति सधैँभरि खोजी गर्ने, तपाईँको उपस्थितिमा रहने, तपाईँको उपस्थितिमा हिँड्ने प्रभु तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। जब तपाईँको उपस्थिति हामीसँग छ नि प्रभु, पावलले भने जस्तै म ख्रिस्टमा सबै कुरा गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ। परमप्रभुले तपाईँ र मलाई एक एकलाई आत्मिक आशिषहरूले अघिबाटै आशिष गर्नुभएको छ। त्यसलाई हामी ग्र्याब गर्नुपर्छ, त्यसलाई हामी लिनुपर्छ। तर त्यो लिनुको लागि चाहिँ आज पनि प्रभुले भन्नुहुन्छ, मेरो नजिक आओ अनि म नजिक आउनेछु। प्रभु, हामी तपाईँको नजिक सधैँ यसरी नै आउँदै तपाईँको सेवा गर्न सकौँ। वचन पढाइ भनाइ सबै कुराहरूबाट प्रभु तपाईँले महिमा लिनुहोस्। प्रार्थना माग्छौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। यहाँहरू सबैलाई जय मसीह।